तपाईँको पेटमा चाहिँ रायनजीको बच्चा हुर्किरहेको थियो, त्यो बच्चा कता हरायो भन्ने प्रश्न दर्शकको आउन सक्छ।
अहिलेको लागि बच्चा के गरौँ के, बच्चासहित आउन सकिन्छ।
ओहो, भनेपछि अहिले बच्चा होस्टेल,
ब्लास्ट हुने गरी लिएर आउनुपर्छ भन्ने लाग्छ। त्यति छिटो हुँदैन।
बच्चा कतै पाएर लुकाइसक्नु भयो कि के छ राधा?
होइन, किन लुकाउनु पर्यो र? अहिले चाहिँ खास भन्ने हो भने हाम्रो बच्चा चाहिँ हाम्रो सञ्जय सरसँग छ। सञ्जय सरले नै रेखदेख गरिरहनु भएको छ।
ए
दलित किन भन्छ कि कामीलाई कामी भन, सार्कीलाई सार्की भन। जस्तो आजै अब भाइले बोलाइरहेको थियो मलाई यो इन्टरभ्यूको लागि है, अनि म त्यति देखिनँ पनि भन्थेँ। जातिको कुरा किन गर्ने भन्दाखेरि पनि आज जस्तो म रुम खोज्न जाँदाखेरि मलाई विश्वकर्मा होइन थापा भन्न भन्थेँ क्या, त्यस्तो लुकाउने भए म भन्दैन भने कि, म
ओहो,
नाइस।
बस्दा पनि बस्दिनँ भने कि। त्यो चिज भएन भने चाहिँ मैले एउटा भिडियो बनाएर मान्छेको नाम टोकेर म सबै कुरा राखिदिन्छु क्या।
फुल बिनाको पाता जुन बिनाको राता, मनी त्यस्तै आदि तिम्रो नपाए साथा। ए हजुर, फुल बिनाको पाता जुन बिनाको राता, मनी त्यस्तै आधी तिम्रो नपाए साथा हो। राधाकृष्णमा पनि र मैले कम्पोजिसनको हिसाबले अझ मिठो बनाउने कोसिस गरेको छु जस्तो लाग्छ र भिडियो वाइज पनि अलिक केही फरक कुराहरू दिने कोसिस गरेको छु। सबैजनाले हेरिदिनु होला।
रयान बस्याल अफिसियल युट्युब च्यानलमा चाहिँ कलियुगको राधा कृष्ण आइसकेको छ। यहाँहरू तिनैजना एकदमै परिचित अनुहारहरू हुनुहुन्छ। उता सञ्जयजीको त हामी कुरै गर्दैनौँ किनभने यति धेरै फेमस हुनुहुन्छ होइन, as a choreographer, as a dancer जता पनि फेमस। अब यो दुई जोडीको बारेमा त कुरै नगरौँ, योभन्दा अगाडिको पनि घामको झुल्कोमा हामीले तपाईँहरूको काम देखिसकेका छौँ र त्यस पश्चात चाहिँ कलियुगको राधा कृष्ण आज तपाईँकै आफ्नै अफिसियल युट्युब च्यानल मार्फत चाहिँ आइसकेको छ। पक्कै पनि दर्शकहरूले हेरेर कमेन्ट गरिदिनुहुन्छ भन्ने चाहिँ हामीले पनि आश गरेका छौँ भन्दै यहाँहरू तिनैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
Thank you so much, सबै मिडियाहरूलाई धेरै धेरै धन्यवाद, कभर गरिदिनु भयो।
ओके, आज स्पेसली रायनजीको जन्मदिन पनि हो, जन्मदिनको एकदमै धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद हजुरलाई।
ओके, आज एकदमै यो बोनस के, एउटा जन्मदिन, एउटा गीत रिलिज, यस्तो मिठो गीत रिलिज होइन, योभन्दा अगाडि घामको झुल्कोले एक किसिमको दर्शकहरूमा चाहिँ एकदमै मिठो छाप चाहिँ छोडी पनि सकेको छ र यो गीत त्यसपछि जन्मदिन, यो चाहिँ दर्शकहरूलाई सरप्राइज चाहिँ सरप्राइज हो आज।
हजुर हजुर, एकदमै जन्मदिनको सरप्राइज, बर्थडे सरप्राइज मलाई अरूहरूले दिनुहुन्थ्यो होला अथवा अरूले विस गर्नुहुन्थ्यो होला। अब मलाई विस गर्न चाहने मान्छे, मेरो राम्रो चाहने मान्छेहरूलाई त फेरि मैले पनि त राम्रो चाहनु पऱ्यो नि त होइन। सो मैले सबैलाई भेटेर मैले उहाँहरूलाई पनि राम्रो चाहेको कुरा थाहा नदिए पनि मैले एउटा राम्रो सिर्जना अडियो भिडियोको हिसाबले एउटा समाजमा जे कुराहरू घटिराखेको छ, जे घटित छ त्यो कुराहरूलाई चाहिँ समेटेर र एउटा रमाइलो दिउँ, मनोरञ्जन दिउँ र केही कुराहरूको मेसेज पनि दिउँ भन्ने हिसाबले आज जन्मदिन पनि पर्यो र जन्मदिनमै मैले दर्शक श्रोतामाझ कलियुगको राधाकृष्ण लिएर आउन पाएँ।
ओके,
संयोग मिल्यो, त्यसको लागि एकदमै खुसी छु आफू। हजुर।
ओके, यो जोडी कतिको जम्ला? योभन्दा अगाडि पनि जमिसकेको जोडी हो तपाईँहरू दुईजनाको होइन? त्यति बेला त अब उहाँ गर्भवती हुनुहुन्थ्यो, त्यसपछिको पार्ट 2 भन्ने थियो, अब पार्ट 2 कहिले आउँछ थाहा छैन। के छ यो राधा कृष्ण कतिको जोडी जम्छ तपाईँलाई सोध्न चाहेँ मैले।
राधा कृष्ण घामको झुल्को भन्दा नि धेरै नै माथि पुग्न सक्ने गीत जस्तो लाग्छ। हामीले त्यही अनुसारको दुःख पनि गरेका छौँ यो गीतमा।
हजुर,
जति दुःख हामीले घामको झुल्कोमा गरेका थियौँ त्यति नै दुःख सहित चाहिँ हामी यो भिडियोमा प्रस्तुत भएको छौँ। लाग्छ जति जति माया घामको झुल्कोमा गर्नुभएको थियो त्यति नै त्योभन्दा दुई गुणा बढी चाहिँ राधाकृष्णमा माया पाउँछु कि भन्ने आशा चाहिँ छ।
ओके, सञ्जयजीलाई सोध्न चाहेँ, एकदमै राम्रोसँग नचाउनु भएको छ उहाँहरू दुईजनालाई होइन, ब्याकमै बसेर भए पनि एकदम मजाले नचाउनु भएको छ, नाच्न खप्पिस। अब तपाईँ त एज अ कोरियोग्राफर नै एकदमै राम्रो हुनुहुन्छ, एज अ डान्सर कतिको गाह्रो भयो, सजिलो भयो, कस्तो रह्यो यात्रा चाहिँ उहाँहरूलाई नचाउँदाखेरि?
अब अरूलाई भन्दा चाहिँ एकदमै इजी नै भयो, किनकि नाचिराख्ने मान्छेहरू उहाँहरू होइन। अनि मलाई पनि अब जे मैले सोचेको थिएँ, जे मैले गराउनु खोजेको थिएँ, उहाँहरूले ठ्याक्क ठ्याक्क त गरिदिनु भयो, एकदम खुसी लाग्यो होइन। अनि अर्को कुरा के भन्ने, हामीले एकदम धेरै दुःख पनि पायौँ, स्पेसली उहाँले र मैले।
ओके, किन उहाँले चाहिँ छैन?
छैन, उहाँ त आनन्द एकदम, किनभनेपछि हामी चाहिँ एकदम त्यो एउटा मुमेन्ट पनि बन्यो एउटा होइन। अनि दुःख पनि एकदमै धेरै भयो, कस्तो भन्दाखेरि ला यो सुट क्यान्सल हुन्छ कि जस्तो पनि फिल भइरहेको थियो क्या। उहाँ र म अलिकति लोटेको थियौँ बाइकमा लोटेको थियौँ, उहाँको चाहिँ नङै उकेको छ सायद होला, देखाइदिनु त तपाईँको न।
हजुर। ला
मेरो चाहिँ नाङ उकेकै छ,
अहिले चाहिँ बिचरा कति दिनसम्म नङले पोल्यो पोल्यो होइन।
ओहो ला
अनि मेरो चाहिँ यहाँ पुरा त्यो यत्रो फुल्लेको थियो क्या मासु च्यापेर।
ए एक्सिडेन्ट नै भयो?
एक्सिडेन्ट नै भएको।
फेरि कमेडी तरिकाले भएको थियो है।
अँ
अब त्यो बाटोमा एउटा बाइक गइरहेको थियो, त्यो उक्किरहेको थियो कि त्यो हुन्छ नि हिलोको त्यो।
सरी है, मैले चाहिँ थोरै कुरा काटेँ। यो नङ चाहिँ अब हाम्रो रयान बस्यालको युट्युब च्यानलबाट आएको राधा कृष्णको मायाले चाहिँ यसो केही हाल्न पाइन्छ कि सुनको चाँदीको के को सकिन्छ,
हाल्न सुनको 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 पनि घट्दैछ अहिले।
सुनको त्यही त, सुनको नसके चाँदीसम्मको चाहिँ राख्ने विचार छ है।
ओके
राधा कृष्णले कतिको माया पाउँछ।
ठिक छ, फलामको पनि हाल्दा हुन्छ, अलिक बलियो हुन्छ, उकेला त्यो फेरि।
ओके सञ्जयजी सधैँभरि एकदम फरक गेटअपमा के होइन, एज अ डान्सर भएको हिसाबले पनि डान्स यस्तो मजाले गर्नुहुन्छ। तपाईँको डान्सको चर्चा टिकटकभरि हुन्छ, हरेक गीतमा तपाईँ डान्स गर्नुहुन्छ, एकदमै सिम्पल स्टेप गर्नुहुन्छ तर यस्तो लचकता हुन्छ कि यो गीतमा पनि अघि त्यहाँ ब्याकग्राउन्डमा नचाइराख्नु भएको थियो, हामीले देखेका थियौँ होइन।
हजुर।
एकदमै सिम्पल सिम्पल स्टेपहरू राख्नु भएको छ तर एकदमै गाह्रो छ होइन। त्यस्तै नै छ होइन यो गीतभित्र पनि, अथवा कस्तो छ? तपाईँले आफ्नै मसला त हाल्नु भएको छ नि यो गीतमा होइन?
मैले जे कुरा पनि गर्दाखेरि अलिकति लजिक तरिकाले गर्छु कि। जस अब हामी सबैजनामा कम्पिटिसन चलिरह नि त अहिले, त्यो कम्पिटिसनमा सबजना भागदौड गरिरहेछन् कि। अनि मैले चाहिँ कसरी दिमाग लाउनुपर्छ, कसरी गर्नुपर्छ नयाँ नयाँ कुराहरू होइन। मैले यो स्टेप क्रिएट गर्दाखेरि भोलि केही मान्छेले के भन्लान् कि भन्ने हुन्छ होइन। त्यो भएर दोहोऱ्याइ दोहोऱ्याइ गरी गरी मेरो रिपिटेड स्टेपहरू पनि हुँदैन क्या, प्रायः मैले रिपिट गर्दैन। रिपिट गरेँ भने पनि आफ्नै ओन क्रिएटवाला गर्छु मैले मेरो स्टेप्सहरू होइन। अनि त्यसरी नै बनाइरहेको छु स्टेपहरू होइन। अब म एउटा अन्डरग्राउन्ड, एउटा कमर्सियल, त्यताबाट आएर म यो फिल्डमा कसरी आएँ मलाई पनि थाहा छैन।
हो हो हो
एक्कासी आएँ, मान्छेले आएर ठिक गरिस् भने मान्छेलाई नयाँ कुरा चाहिएको थियो भन्नुभएको थियो, जस नयाँ आएको छ आफूलाई देखिरहेछ त्यो।
ओके ओके रायनजीको यो गीत सुन्छौँ हामी सुरुमै, एकदमै मिठो छ यो गीत, दर्शकहरूलाई सुनाउनुपर्छ सुरुमै।
सुन्ने। Thank you so much. सुनाउनुभन्दा अगाडि मैले घामको झुल्कोमा पनि जुन टिम हुनुहुन्थ्यो उही टिम हो मेरो अडियोको हिसाबले हेर्दाखेरि। मेरो आदरणीय दाई यो क्षेत्रको गुरु भनेर मैले धेरैचोटि धेरै ठाउँमा भनिरहेको छु। आदरणीय सूर्यकुमार परियार दाईको शब्द हो होइन।
एकदम मिठो लेख्नुहुन्छ उहाँले शब्द।
अनि र मैले नै लय भरेको यसमा, म आफैले बनाएको हो।
ए ओके
अनि आदरणीय मेरो यो क्षेत्रको अर्को गुरुको हिसाबले चिन्छु म, मलाई हातेमालो गराउँदै सल्लाह सुझाव दिँदै यहाँसम्म लिएर आउने आदरणीय विश्वास नेपाल दाईलाई पनि एकदमै सम्झेँ। सूर्यकुमार परियार दाई र विश्वास नेपाल दाईलाई सम्झिन्छु म यो अडियोको हिसाबले हेर्दाखेरि होइन। यहाँ मैले जति मिहिनेत गरेको छु, मेरो मिहिनेत भनेको 50% होला टोटली, उहाँहरूको 25 25 मजाले परेको छ क्या होइन। त्यस कारणले गर्दा मात्रै 100% राम्रो रिजल्ट आएको छ अडियोको हिसाबले, उहाँहरूलाई सम्झिन्छु। र एकदमै मलाई अलमोस्ट सबै टुकाहरू एकदमै मनपर्छ, केटाको पनि केटीको पनि। तर अझ मैले स्टार्टिङदेखि नै एकदमै मलाई मन परिरहेको टुका चाहिँ एउटा गुनगुनाउँछु म है त।
ओके ल।
फुल बिनाको पाता जुन बिनाको राता, मनी त्यस्तै आदि तिम्रो नपाए साथ। ए हजुर फुल बिनाको पाता जुन बिनाको राता, मनी त्यस्तै आधी तिम्रो नपाए साथ हो। घाम पानीको छाता ओढौँ आधा आधा, म त तिम्रो कृष्ण तिमी मेरी राधा। घाम पानीको छाता ओढौँ आधा आधा, म त तिम्रो कृष्ण तिमी मेरी राधा हो। ए यो मुटुको आधा तिमी नै हो राधा, ए यो मुटुको आधा तिमी नै हो राधा। ए
वाउ, ठ्याक्कै त्यो घामको झुल्कोको फ्लेभर आउँदो रहेछ है अलिअलि।
फिल अब त्यो आफैले कम्पोज गरेको हो नि त दुइटै, अनि त्यसको केही भाइब्सहरू म्याचिङ हुनु स्वाभाविक छ।
ओके राधाले रिप्लाई दिने हो र? कुनै टुक्का याद छ?
मेरो सरले अलिकति साथ दिन्न मलाई चाहिँ, त्यहाँ माथि रुगाखोकीले एकदम गाह्रो भइरहेछ।
हाई स्केलमा गाउनु भएको छैन, हाई स्केलमा गाउनु गाह्रो भएको छ,
सो पछि पछि अर्को इन्टरभ्यूमा चाहिँ सुनाउँ।
ओके अब सुन्ने के भन्ने कुरा पनि आयो कि, सकिन्छ एक टुक्का?
म त
सक्दिनँ भने।
बरु हाम्रो सञ्जय सरको चाहिँ
कि सञ्जयजीले गाउनुहुन्छ एक टुक्का?
मैले गाउनलाई भने त रावण पनि डराउँछ होला।
साँच्चै अलि एकदमै बोली नै यस्तो छ क्या, त्यही भएर म डान्स गरेकै ठिक छ।
ओके ओके, डान्समै ठिक हुनुहुन्छ होइन?
म डान्समै ठिक छु।
ओके, तपाईँहरूले राधा कृष्णको जोडी तपाईँले बनाइदिनु भएको छ यो गीतको लागि होइन? उहाँहरू अलरेडी रियल कपाल हो कि भनेर पनि दर्शकहरू एकदमै धेरै झुकिनुहुन्छ कि। आज यो जन्मदिनमा पनि कता कता के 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 हामीले त्यो देखिरहेका थियौँ ट्विस्टहरू होइन? त्यो सुटिङको दौरानमा केही थाहा पाउनु हो उहाँहरूको अलिक गोप्य कुराहरू?
खै गोप्य त केही थाहा भएन त्यस्तो, उनीहरूलाई नै थाहा होला त्यो गोप्य कुराहरू।
ए
त्यस्तो खै
त्यस्तो यादै भएन।
त्यस्तो धेरै कुरा त्यस्तो कुराहरू याद गरेर बस्दैन म। आफ्नो कामतिर मात्र ध्यान दिने मान्छे हो, त्यही हो।
ओके, गाईकै हल्ला सल्लाह केही सुन्नु भएको थियो उहाँहरूको बारेमा?
ल हल्ला त त्यही अब पहिलाको इन्टरभ्यूको त्यो बच्चाको बारेमा चाहिँ हल्ला सुनेको थिएँ। अहिलेको अब छोरै मै भनौँ क्या हो,
ओके, राधालाई सोध्न चाहे, जन्म्यो बच्चा घामको झुल्कोमा तपाईँ प्रेग्नेन्ट हुनुहुन्थ्यो होइन?
त्यस्तो हल्ला केही सुनेको थिएन।
हजुर,
अथवा यसरी भनौँ तपाईँको पेटमा चाहिँ रायनजीको बच्चा हुर्किरहेको थियो घामको झुल्कोमा। अहिले राधा कृष्णसम्म आइपुग्दाखेरि चाहिँ त्यो बच्चा कता हरायो भन्ने प्रश्न दर्शकको आउन सक्छ।
अहिलेको लागि बच्चा के गरौँ के?
होइन, यस्तो छ, घामको झुल्को कथा विषयवस्तु नै फरक थियो।
के गर्ने बच्चा?
ए त्यो तिमीले भन्दा मैले बोल्ने कुरो मलाई कतिपयजना मेरो साथीभाइहरूले, मेरो इष्टमित्रहरू, नजिकको आफन्तहरू कतिपयले सोध्नु भएको थियो यस्तो यस्तो इन्टरभ्यू आएको थियो भनेर।
ए ओके,
मैले यहीँबाट खुलाउन चाहेँ। त्यो चाहिँ एउटा घामको झोलको भिडियोभित्र भएको कुरालाई चाहिँ हामीले यहाँ इन्टरभ्यूमा जोडेर बोलेको थियौँ। त्यो पछि सायद हजुरहरूले भिडियो हेरेर थाहा पाउनुभयो होला के को बारेमा बोलेको थियो भन्ने कुरो। त्यो चाहिँ एउटा भिडियोको लागि चाहिँ हामी बोलेको थियौँ भन्न चाहेँ।
ओके, आज पनि रमाइलो प्रसङ्गमा छौँ नि त हामी होइन?
हजुर,
राधा कृष्ण एज अ जोडीको रूपमा तपाईँहरू आउँदै गर्दाखेरि त्यो बच्चालाई कहाँ लुकाउनु भयो भन्ने प्रश्न हुन्छ नि त।
त्यसको पार्ट 2 आउँछ होला सायद, बच्चासहित आउन सकिन्छ।
ओहो, भनेपछि अहिले बच्चा होस्टेलमा हो रायनजी?
होइन, बच्चा होस्टेलमा भन्दा पनि बच्चा जन्मेकै छैन।
ए
किन जन्मेको छैन भन्दा मैले पार्ट 2 को कथा नै सोच्न भइसकेको छैन होइन। अब त्यो बच्चा यदि जन्मिन्छ भने पनि त्यो पार्ट 2 को लागि जन्मिन्छ र पार्ट 2 को लागि जन्मिनु भनेको ऊ सामान्य मान्छे सामान्य बच्चा भएर नजन्मिन पनि सक्छ,
ए ओ, एकैचोटि एकदम ठुलो।
ब्लास्ट गर्न सक्छ। किनकि घामको झुल्को मैले अपेक्षा नगरिकन जति माया दिनुभएको छ दर्शक श्रोताले, त्यसको मायाको जुन मैले त्यो भार बोकेको छु त्यो मायाको, त्यो कारणले गर्दाखेरि पनि मैले घामको झुल्को 2 मा यदि त्यो बच्चा भइहाल्यो भने पनि अथवा बच्चा भएन र हामी नै रिपिट भइहाल्यो भने पनि मैले एकदमै ब्लास्ट हुने गरी लिएर आउनुपर्छ भन्ने लाग्छ। त्यति छिटो हुँदैन, घामको झुल्को 2 छिटो आउँदैन, जहिले आउँछ त्यो राम्रै तरिकाले आउँछ भन्ने अपेक्षा गरौँ।
भनेपछि अहिलेसम्म राधा कृष्णसम्म आइपुग्दा राधा प्रेग्नेन्ट नै हुनुहुन्छ।
छैन, राधासँग त हामी एकदमै राधा यहाँ अब भिडियोको हिसाबले कुरा गर्दै गर्दाखेरि मैले हाम्रो नेपाली समाजमा जाति हिसाबले, धार्मिक हिसाबले, धर्मको हिसाबले बढी विभेद भइरहेको हुन्छ क्या
राधासँग छैन अहिले भन्छु।
हो
होइन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ जाति हिसाबले मात्र नभइकन यहाँ चाहिँ तपाईँहरूले कतिको बुझ्नु भएको छ, कृष्ण प्रसाद आचार्य, राधा न्यौपाने र राधा तामाङ, अर्थात् त्यहाँ कुनै पनि दलित समुदाय र उच्च समुदायको बिचको विभेद छैन क्या त्यहाँ।
हो हो
भनेको राधा न्यौपाने पनि ब्राह्मण समुदायकै हो र कृष्ण प्रसाद आचार्य भने पनि ब्राह्मण समुदायको हो, तर फरक के छ त, ऊ क्रिस्चियन छ।
हो
भनेको उहाँ सञ्चिताजीको रोल जुन छ उहाँ क्रिस्चियन हुनुहुन्छ, उहाँको घाँटीमा हामीले क्रिस्चियनको माला झुन्डा छ र मैले जो पहिरन भिरिरहेको छु एउटा पण्डितको छोरो, एउटा पण्डितै गर्ने खालको होइन, कृष्णको भक्त खालको एउटा क्यारेक्टर प्ले गरिरहेको छु मैले।
हो हो
र जब हामी माया गर्छौँ र राधा तामाङसँग जो अर्को माया गरिरहेछौँ त्यो मायालाई चाहिँ समाजले स्वीकार्दैन। यदि समाजमा बिहे गरेर तिमीहरू चल्न चाहन्छौ भने त यो समाज नै छोड्नुपर्छ, हामीले त यो समाजमा तिमीहरू बिहे गरेको हामी सहन सक्दैनौँ, हामीले मानिआएको कुराहरू हो, यो कुराहरूमा चाहिँ तिमीहरू अटाउँदैनौ, यो बिहे हामी स्वीकार्दैनौँ भनेर जुन समाजले नस्वीकारेको अवस्था छ। र हामीले त्यहीँ नै बच्चाहरू जुन एउटा मिसले चाहिँ कथा सुनाएको छ, त्यो कथाहरूमा चाहिँ बच्चाहरूले कथा सुनिसके पछाडि धेरै प्रश्न गरेका छन् त्यहाँ। र यो प्रश्न मैले स्ट्याटसमा पनि राखेको थिएँ जुन दिन मैले राधाकृष्ण रेकर्ड गरेर आएँ, मैले दर्शक श्रोताहरूले बुझाउन चाहेँ होइन। त्यो दिनमा चाहिँ मैले के भनेको थिएँ भने समाजलाई धेरै प्रश्नहरू छ, मैले गरेको छु, गर्नेवाला छु, त्यो प्रश्नहरूको उत्तर समाजले दियो भने दियो, तपाईँले दिनुभयो भने दिनु भइहाल्यो, यदि दिनु भएन भने पनि फेरि म राधाकृष्णको पार्ट 2 मा त्यो जवाफ र फेरि के एउटा मेसेज लिएर आउँछु भनेर नि भनेको थिएँ। र यो गीत अहिले भिडियो हेर्दा पनि कतिको बुझ्नु भएको छ, यसको पार्ट 2 नआउन्जेलसम्म सम्ममा यसको पार्ट 1 अझ मजाले बुझ्न गाह्रो छ जस्तो पनि लाग्छ र प्रश्नहरू धेरै छन् पार्ट 2 को लागि, अझ जिम्मेवारी बढेको छ।
हो हो हो।
र I hope यदि यो गीतले सफलता पायो, मैले सोचे जतिको भयो, हाम्रो टिमले जति मेहनत गरेका छौँ त्यो मेहनतको चाहिँ जुन एउटा प्रतिफल पाउनुपर्ने हो त्यो प्रतिफल मात्रै पायो भने पनि मैले पार्ट 2 जसरी पनि लिएर आउने कोसिस गर्छु।
यो जातीय कुरालाई अलिकति छोएको देखियो कि यो राधाकृष्णमा पनि, योभन्दा अगाडिको तपाईँको सिर्जनाहरूमा पनि यो जातीय कुरालाई चाहिँ किन अलिकति बढावा दिइरहेको भन्ने प्रश्न दर्शकले गर्न सक्नुहुन्छ, यो खास किन हो?
हजुर हजुर मजाले होइन होइन एकछिन होइन
यो त एकछिन यो त एकछिन के आज म के गर्छु भने चाहिँ म जस्तो आजकै कुरा गर्छु है।
ओके।
जस्तो आजै अब भाइले बोलाइरहेको थियो मलाई यो इन्टरभ्यूको लागि है, अनि म त्यति देखिनँ पनि भन्थेँ। जातिको कुरा किन गर्ने भन्दाखेरि पनि आज जस्तो म रुम खोज्न जाँदाखेरि मलाई विश्वकर्मा होइन थापा भन्न भन्थेँ क्या, त्यस्तो लुकाउने भए म भन्दैन भने कि, म
ओहो।
नाइस
बस्दा पनि बस्दिनँ भने कि, त्यो कुराहरू हुन्छ। त्यो भएर कहिलेकाहीँ यो कुराहरू निकालेको राम्रो हो, राम्रो भन्नाले पनि एउटा मेसेज हो होइन, सबैजना मेसेज नै एउटा।
हो
अब यस्तो कुराहरू प्रायः हुन्न भन्छन्, हाम्रो यहीँ पनि जस्तो आज पनि भयो, त्यही हो।
ओहो, भनेपछि अहिले पनि काठमाडौँको अधिकांश ठाउँहरूमा रुम खोज्न जाँदाखेरि विश्वकर्मा अथवा जसले चाहिँ यो समाजले यो दलित भन्ने एउटा यो एकदमै कुप्रथा एउटा राखेको छ, यो दलित भन्ने शब्दले अझै पनि गाह्रो बनाउँदो रहेछ है।
गाह्रो बनाउँछ, तर मलाई एउटा कुराले प्राउड पनि गर्छ। अब एउटा कुराले प्राउड पनि गर्छ, एउटा कुराले नराम्रो पनि गर्छ। दलित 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 भन्छन्, मैले आफूले आफूलाई चाहिँ दलित भन्दिनँ, म आफूले आफूलाई कामी चाहिँ भन्छु होइन, तर म दलित चाहिँ भन्दिनँ। अनि दलित भन्ने पनि फेरि आफ्नै मेरै आफ्नै यो हाम्रो जुन यो दलितको सर्कलहरूको छ नि, उनीहरूले दलितलाई यो चाहियो, दलितलाई त्यो चाहियो, दलित दलित को त्यो भने दलित किन भन्छु कि कामीलाई कामी भन, सार्कीलाई सार्की भन, त्यो it's okay, त्यो त हामीलाई दिएकै हो, हामीले त्यो एक्सेप्ट पनि गर्नुपर्छ।
दलित कोटा भनेको छ होइन।
तर दलित भनेर त अरूले भन्छ आइज दलितमा सामेल भयो, म हुँदैन, म दलित होइन, म चाहिँ कामी हो भन्छु कि मैले।
कतिको नमजा लाग्छ तपाईँहरूले देखाउनु भएको बाटो होइन, तपाईँहरूले जुन समाजको लागि मेसेज दिइराख्नु भएको छ कस्तो अर्थपूर्ण हुन्छ कि। तर हामी हरेक चिजहरू भन्छौँ जातीय विभेद अन्त्य गर्नुपर्छौँ भनेर भन्छ, तर यो कपी र किताबको पानाहरूमा मात्रै सीमित रहन्छ कि जातीयता भनेको यो कहिले पनि अन्त्य नहुने नै हो। तपाईँहरू त समाज परिवर्तन गर्नुपर्छ भनेर देशमै बसेर यस्तो राम्रो राम्रो क्रिएसनहरू बजारमा लिएर आउनुहुन्छ, दर्शकको मन जित्नुहुन्छ, दर्शकको आँखामा बस्नुभएको छ, दर्शकको मनमा बस्नुभएको छ, तर जातीय विभेद कहिले पनि अन्त्य हुँदैन भनेर भन्नुहुन्छ कि धेरैले। लाग्छ तपाईँहरूलाई यस्तै?
मलाई नै पहिलाभन्दा त धेरै कुराहरू चेन्ज भइरहेको छ होइन, अनि चेन्ज हुने नै भयो, किनकि हाम्रो सर्कल पनि त्यस्तै छ अहिले। त्यो छोडौँ न, अब हामी एकअर्कामा पनि हेर्दाखेरि पनि अहिले हामी यत्तिकै मिलिरहौँ घुलिरहौँ, पहिला पहिलाको पालोमा यो चिजहरू थिएन होला होइन, बस्न पनि दिँदैन होला, त्यो छुन पनि दिँदैन होला।
थिएन थिएन,
अहिले चाहिँ सर्कलहरू चेन्ज हुँदै गयो भने एक दिन अवश्य हुनेछ, कुरा चाहिँ निस्केला। अब जस्तै अब म मेरो नाति नातिको पालोमा आयो भने अलिकति कम हुन्छ।
कम हुन्छ।
पहिला पनि मेरो बाउबाजेको पालोमा अलिकति थियो, दिँदै दिँदैनन् भनेपछि अहिले मेरो पालोमा आएर हामी एउटै सर्कलमा बस्ने, खाने, सुत्ने त्यो गर्छौँ भनेपछि अहिले धेरै चेन्ज भएछ।
गरिरहेको छौँ।
एक न एक दिन हुनेछ, हुन्छ पनि स्योर।
ओके, र यो के भन्दै हुनुहुन्थ्यो?
र होइन अर्को कुरा मैले के थपिदिएँ, के जोडेँ भने पूर्ण रूपमा जातीय विभेदका कुराहरू मात्रै थिए होइन, तर अहिले राधाकृष्णसम्म आउँदै गर्दाखेरि चाहिँ पूर्ण रूपमा एउटा धार्मिक विभेदका कुराहरू छन्। जस्तो तपाईँहरूले अस्ति भन्दा नि केही समय अगाडिको मात्रै एउटा अन्तर्राष्ट्रिय समाचार सुन्नुभयो होला पक्कै पनि, बङ्गालादेशमा हिन्दूहरूलाई देश निकाला गरेको थियो कि होइन, कसले भन्दा मुस्लिमले हो क्या।
ए ओके ओके,
त्यो किन भन्दा धार्मिक विभेद भनेको कुनै पनि एउटा धर्मले कुनै अर्को धर्मलाई म ठुलो हो अथवा त सानो हो भन्ने त्यो जुन एउटा व्यक्तिगत रूपमा त्यो धर्मको हिसाबले पनि मान्छेलाई ठुलो सानो मान्ने जुन हाम्रो एउटा कुरीति छ, कुसंस्कार छ नि, हो त्यो कुरालाई देखाउन खोजेको छु क्या मैले होइन। यसमा भनेको जातभन्दा जाति नै, जातीय विभेद जस्तो नै एउटा धार्मिक विभेद हुँदो रहेछ समाजमा भन्ने तरिकाले मैले त्यो कुरालाई देखाउन खोजेको छु। त्यहाँ स्टार्टिङमा के देख्न सक्नुहुन्छ भने मैले एउटा मुस्लिम समुदायको मान्छेले कुकर बनाउने सामान लिएर हिँड्नु भएको छ, गाउँको केटाहरूले त्यहाँ कुट्न खोजिरहेछ र म कृष्णले गएर बचाएको छु होइन।
ओहो हो,
र दोस्रो पार्टमा गएर मैले के देखाएको छु भने हिन्दू धर्मकै पनि त्यो एउटा नराम्रो पाटो मलाई के लाग्छ भने भगवान्ले कहिले पनि कुनै पनि ग्रन्थमा कुनै पनि गीतामा म यसको बलि चढाउनु पर्छ, यसको रगत मलाई चढाएपछि म खुसी हुन्छु भन्नुहुन्न जस्तो लाग्छ क्या।
कुखुरा,
त्यस कारणले गर्दाखेरि तपाईँलाई मासु खानु मन लाग्छ भने भगवान्को नाममा नखाइकन, भगवान्को नाममा नकाटिकन खानुहोस्, भगवान्लाई पूजा गरेर नखानु, तपाईँलाई खानु मन लाग्छ भने लिएर जानु भनेर मैले त्यो जुन क्यारेक्टर छ उहाँलाई पठाएर भगवान्को नाममा चाहिँ नकाट्नुहोस् भनेर भनेको छु क्या।
ओहो हो हो, गुड मेसेज छ त्यो।
भनेको त्यो कृष्ण कस्तो पात्र हो भने समाजको सबैलाई समेट्न खोज्छ, सबैलाई समान मान्छ, सबै धर्मलाई समान मान्छ र जोसँग मन मिल्छ उसँग माया गर्नुपर्छ भनेर कृष्णले म्यासेज दिन खोजेको छ।
हो हो हो।
हो, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ जातीय रूपमा भन्दा पनि धार्मिक रूपमा भएका गाउँमा यस्ता खालको विरोधहरू छन्, विभेद छन्, यो कुरालाई अन्त्य गर्नुपर्छ है भन्ने कुराहरू जोडेको छु मैले। जस्तो लास्टमा हामीले देखाइरहेको छौँ, बच्चाहरूले सुनिरहेको छ त्यो कथा र बच्चाहरूले के बुझेर सोचे त्यहाँ धर्म भनेको के हो होइन, र धर्मभित्र विभेद किन हुन्छ भन्ने प्रश्नहरू छ बच्चाहरूको। अब त्यो बच्चाहरूले त अब त्यो मिसले जे उत्तर दिनुभयो र जे समाजको कुराहरू बुझायो त्यही बुझ्छ। भनेपछि त्यो स्थानान्तरण, त्यो रूपान्तरण हुँदै जाँदाखेरि, हस्तान्तरित हुँदै जाँदाखेरि समाजको आजको कुराहरू, हिजोको कुराहरू, आज र आजको कुराहरू भोलि हस्तान्तरित हुँदै गर्दाखेरि सकारात्मक तरिकाले हस्तान्तरण भयो भने त्यो कुराहरू चेन्जेस आउँदै आउँदै जान्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा हिजो दाइले भने जस्तै हिजो भएको विभेद जस्तो आज छैन र आज भएको जस्तो विभेद भोलि नहुन पनि सक्छ, हुँदैन पनि। भन्नुको अर्थ त्यो भनेको हस्तान्तरण हुँदै जाँदा हिजोको बाजेहरूको पालादेखि हाम्रो मम बुवादेखि हामीसम्म आइपुग्दाखेरि त्यो जातीय विभेदका अथवा धार्मिक विभेदका जुन एउटा लहर थियो त्यो कुराहरूलाई त बिस्तारै रूपान्तरण हुँदै हस्तान्तरण हुँदै आएको हो जस्तो लाग्छ। सो हामीले देखाएको यो भिडियोको मेसेजहरूले गर्दाखेरि अझ समाजमा यो भइरहेको विभेदहरूलाई अलिकति घटाउन सकिएला सङ्गीतको मार्फत, भिडियोको मार्फत भनेर चाहिँ मैले कोसिस गरेको थिएँ र मेरो टिम सबैजनाले मिलेर कोसिस गरेका छौँ। सम्भवतः यो हाम्रो कोसिसलाई सकारात्मक तरिकाले लिइदिनुहुन्छ र हाम्रो कमी कमजोरी जे जे छ त्यो कुराहरूलाई पनि औँलाएर यसरी कमी कमजोरी सुधार है भनिदिनुहुन्छ र राधाकृष्णको पार्टमा हामीले त्यो कुराहरू सबैलाई सुधारेर अझ राम्रो बनाएर लिएर आउने जुन कोसिस गर्नेछौँ त्यसमा सफल हुन्छ भन्ने आशा छ। Thanks.
जस्तो समाजले के पनि भन्छ भने अब जस्तो यो गीतमा पनि तपाईँ एउटा पण्डितको रूपमा अथवा कृष्णको रूपमा सबैलाई सपोर्ट गर्ने रूपमा हुनुहुन्छ भने उहाँ जो राधा हुनुहुन्छ होइन, उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्छ होइन, धर्मको कुरा त्यही नै निम्तिन्छ।
हजुर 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 मजाले।
के छ त यो स्वीकार हुन्छ होला त समाजबाट तपाईँहरूको यो जोडीलाई अगाडि बढ्नको लागि?
अहिलेको जुन हामीले भिडियोमा जति देखाएको छौँ त्यसमा समाजले तिमीहरू बिहे गर्ने हो भने गाउँ निकाला हुनुपर्छ, मेरो निर्णय यही हो भनेर समाजको मुखियाले अनाउन्स गरिसक्नु भएको छ र हामी एकअर्कालाई हेरेर बसेका छौँ है। र बच्चाहरूको प्रश्न पनि छ। त्यस कारणले गर्दा अब हाम्रो मिलन हुन्छ अथवा कृष्ण भनेको कृष्ण नाम हो नि त, कृष्णले त हिजो महाभारत पनि जिताउनु भएको थियो अर्जुनलाई भने आजको त्यो कलियुगको राधा कृष्णको कृष्ण पात्रले समाज परिवर्तन गराउन पनि सक्छ क्या होइन।
हो हो हो।
दोस्रो पार्ट आउँदै गर्दाखेरि त्यसमा जुन समाजले अस्वीकारिरहेको थियो, स्वीकार नगरिरहेको थियो, त्यो कुराहरूलाई समाजलाई स्वीकार बनाउनु पर्ने अवस्थामा पुर्याउन पनि सक्छ कृष्णले। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू अहिले गोप्य नै छन् र त्यो कुराहरू गौरवमै छन्। यदि राधाकृष्ण, कलियुगको राधाकृष्ण सफल हुन सक्यो भने अवश्य पनि पार्ट 2 मा मैले केही न केही सकारात्मक म्यासेज दिने कोसिस गर्नेछु। हजुर।
ओके, राधा के भन्नुहुन्छ त यो विषयमा? अब तपाईँ क्रिस्चियन हुनुहुन्छ, उहाँ पण्डितको छोरो हुनुहुन्छ, एज अ कृष्णको रूपमा हुनुहुन्छ। अब समाजले तपाईँहरूको प्रेमलाई स्वीकार गर्ला कि नगर्ला, अथवा भनौँ परिवारले नै तपाईँहरूको यो प्रेमलाई चाहिँ स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न होला?
अब यो मैले बुझाइराख्नुभन्दा नि हाम्रो रयान बस्यालजीले सबै कुराहरू बुझाइसक्नुभयो भिडियोहरूको बारेमा।
तर तपाईँहरू त एकअर्कामा प्रेम गर्नुहुन्छ नि त, त्यो प्रेमको अर्थले पनि अब तपाईँ क्रिस्चियन हुनुहुन्छ, उहाँ हिन्दू हुनुहुन्छ, कसरी मिल्छ त यो? तपाईँहरूको संस्कारै मिल्दैन।
यसलाई मिलाउन सक्ने नै एउटा ठुलो कर्तव्य जस्तो लाग्छ, किनभने माया, प्रेम, विवाह भन्ने कुरो चाहिँ कुनै पनि जात नहेरिकन गर्दाखेरि नै राम्रो जस्तो लाग्छ। किनभने हामीले जातसँग, धर्मसँग अनि कुनै पनि धर्महरूसँग चाहिँ विवाह गर्ने होइन, जहाँ दुईको मन मिल्छ, दुईको तन मिल्छ या विचार सबै मिल्छ भनेदेखि विवाह गर्न पाइन्छ र त्यो पाउनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
नाइस।
अब के छ, अब स्वीकारला त परिवारलाई कसरी मनाउनुहुन्छ त? अब तपाईँहरूको त योभन्दा अगाडिको जुन एउटा साङ्गीतिक कोसेली थियो त्यहाँ पनि मिलन हुन दिएन। अब अहिले पनि तपाईँहरू एकअर्कालाई कति धेरै प्रेम गर्नुहुन्छ, तर जहाँ पनि समाज नै अड्किन्छ होइन, समाज भन्ने यो प्रश्न चिन्ह बिचमा खडा भइसकेपछि न यताको न उताको भइन्छ। के हुन्छ त अब राधाले कसरी अगाडि पाइला चाल्नुहुन्छ? यहाँ पनि तपाईँहरू दुईजनाको मिलन हुन्छ भन्ने हामीले सोचेकै छैनौँ कि अब फेरि पनि
यहाँ अब राधाको भन्दा नि कृष्णको हातको कुरा हो।
परिवारलाई सम्झाउन कतिको गाह्रो होला। अब तपाईँ यहाँ पण्डितको रूपमा हुनुहुन्छ, अझै भनौँ कृष्णको रूपमा हुनुहुन्छ होइन, अब उहाँ क्रिस्चियन, अब अझै यहाँ त अझ जातको कुरा त आएकै छैन, अझै आएकै छैन। परिवारलाई कसरी मनाउने त? अब बिहे त गर्नु छ प्रेमिकासँग।
यो हो कसरी अब मैले यहाँ कसरी मनाउने भन्ने समाधान अहिले नै दिएँ भने मैले दोस्रो पार्टमा चाहिँ समाधान देखाउन पाउँदिनँ होइन।
सफल हुन्छ नरौ,
अवश्य नै च्यालेन्जिङ छ। मैले जुन कुराहरू भोगिरहेको छु अथवा मैले यसो गर्दाखेरि चाहिँ समाजले स्वीकार्ला भन्ने त्यति बेलासम्म जे सोच्न सक्छु त्यति बेला अवश्य नै मैले जति सोध्छु राधालाई पनि लिएर आउँछु
हेर्नु त राधा त रोइसक्नुभयो, रुन थालिसक्नु भएको छ।
त्यही त मैले सफल हुन्छ नरौ भने।
होइन।
त्यहाँनिर होइन त, होइन सञ्जयजीले सम्झाउनु पऱ्यो कि उहाँलाई, उहाँहरूको प्रेम त सफल बनाइदिनु पऱ्यो नि त।
राधालाई
अब
तपाईँ हो स्टोरी क्रिएट गर्ने।
स्टोरी क्रिएटर पनि हाम्रो रयान बस्याल नै हो, सपोर्ट त छ, त्यो सम्झाइरहेको छु नरौ हुन्छ, म पनि छु यसमा, कोहीलाई पिट्न पर्ने हो, कोहीलाई सम्झाउनु पर्ने हो होइन, रुन पर्दैन, हुन्छ।
ए ओके, अलिअलि सपोर्ट त छ नि त तपाईँको। ओके, उहाँलाई फकाउनु पऱ्यो नि त रायनजीले। अब तपाईँ पण्डित भएर क्रिस्चियनलाई हेर्ने, फेरि यो के अर्थमा भनेको भने समाजमा त फरक फरक छ नि त कल्चर होइन।
हजुर।
यो हाम्रो एकदमै जातीय विभेद छ समाजमा र धर्म पनि एकदमै धेरै धेरै छ होइन। धर्मनिरपेक्षता भनेर भन्छौँ तर धर्महरू सबैले मान्नुहुन्छ, त्यो आफ्नो आफ्नो कल्चरलाई रेस्पेक्ट गर्नुपर्छ।
हजुर
उहाँ रुन थालिसक्नु भएको छ, सम्झाउनु पऱ्यो उहाँलाई, तपाईँको प्रेमिका।
सम्झाउनु पर्ने हजुर होइन, ऊ आफै बुझ्ने, ऊ आफै नै बुझ्ने छ, सम्झाउनु पर्दैन भने।
कतिको माया लाग्छ राधाको?
राधाको माया त अति टु मच छ।
अति लाग्छ है। ओहो, कृष्ण
राधाको लागि त ज्यानै दिन तयार
कृष्ण बिना जीवन सम्भव छ तपाईँको?
अहिलेको लागि चाहिँ छैन।
छैन, छैन होइन। एकअर्कामा यस्तो प्रेम छ है तपाईँहरू बिच।
एकदम धेरै धेरै धेरै।
ओहो।
राधा
माया त सर।
ओके, केही छ कृष्णलाई आज भन्नुपर्ने?
केही छैन आज, के छ अरे कृष्ण भन्नुपर्ने। आज चाहिँ विशेष गरी हाम्रो कृष्णजीको जन्मदिन हो।
गिफ्ट के आयो तपाईँको तर्फबाट?
मेरो गिफ्ट चाहिँ भोलि आउँछ,
गिफ्ट किन्न जानुभएको थियो अरे, महँगो भएर नकिने आउनुभयो।
ए ओके, ला यस्तो पनि हुन्छ।
भोलि आउँछ,
गिफ्ट बच्चा होला नि, घामको झुल्केको बच्चा होला गिफ्ट।
पेन्डिङमा छ।
बच्चा होइन, बच्चा अब बच्चा नै हुर्किरहेको छ नि।
बच्चा फेरि यस्तो के, अब अरूको जस्तै अब अरूको 9 महिनामा जन्मिन्छ भने मेरो चाहिँ 18, त्यस्तैमा महिना
वर्ष ए
18 महिना।
सब वर्ष भन्नुहुन्छ कि फेरि सञ्जय सर।
ला अब अझै
नर्सरीमा
नर्सरीमा पढ्ने हुन्छ होला सायद है।
अब
ओहो,
होइन, नर्सरीमा पढ्ने मात्रै नभएर
टुपु टुपु हिँड्छ।
जस्तो घामको झुल्कोको गोठालो काम छ, त्यति बेला लडेर सुतिरहेको अवस्था छ होइन। अब त्यत्तिकैमा कसैले हेल्प नगरिकन ऊ मरेर राधा सरी मायाको पेटमा भएको बच्चा नै फेरि ठुलो भएर उसले रोल खेल्न पनि सक्छ होइन। भन्नुको अर्थ फेरि ऊ माया गर्न सक्ने एउटा समाजको चाहिँ एउटा युवक भएर जन्मिन पनि सक्छ, त्यसो भएर ऊ नर्सरीमा पढ्ने हुन पनि सक्छ। कथाले के माग्छ, अब घामको झुल्को दुईले के माग्छ, उसलाई सोध्नु छ मैले, अझै पनि उसँग मैले प्रश्न गरेर उत्तर पाइसकेको छैन। त्यति बेलासम्म उसलाई म प्रश्न गर्छु, के के उत्तर दिन्छ र त्यही अनुसार सायद अब उहाँले कत्रो बच्चा देखाउनु पर्ने हो त्यही बच्चा देखाउनु जस्तो लाग्छ मलाई।
ला भनेपछि हामीले यसरी पनि सोच्न पायौँ कि अहिलेको राधाले बच्चा कतै पाएर लुकाइसक्नु भयो कि घामको झुल्कोमा एकैचोटि देखाउँछु भनेर भन्ने पनि प्रश्न हामीले त सोच्न पायौँ नि। के हो भन्नु है, जवाब दिनु, कल्पना गर्न पाइयो नि,
कल्पना त जति जे गरेर पनि पाइयो। अहिले त्यो बच्चा ठुलो भइसकेर अमेरिका गएको छ कि भन्नु पनि पाइयो होइन।
के थाहा होइन।
फेरि टिभी नपरेर त्यो अब अहिले डोनाल्ड ट्रम्पले आप्रवासीहरूलाई फर्काउने भन्नुभएको छ, फर्किन पो लाग्छ कि
लाग्छ कि राधाले जवाब दिने यसमा
त्यो पनि छैन।
होइन, किन लुकाउनु पऱ्यो र?
के के छ राधा?
अहिले चाहिँ खास भन्ने हो भने हाम्रो बच्चा चाहिँ हाम्रो सञ्जय सरसँग छ। सञ्जय सरले नै रेखदेख गरिरहनु भएको छ।
ए ला अब अहिले पनि
त्यो बच्चा कता दाढीसँग काटेर महिना हुने हो,
ओके, भनेपछि उहाँहरूको बच्चा तपाईँले हेरिराख्नु भएको छ। अब समाजले स्वीकारेको छैन उहाँहरूको प्रेमलाई। योभन्दा पहिला पनि त्यस्तै भयो होइन, जाति योभन्दा पहिला पनि उहाँहरूको जात नमिलेर के के भयो, उहाँ गोठालोको रूपमा हुनुहुन्थ्यो।
यो फेरि भाइरल हुने हो।
यो पटक पनि धर्म नै मिलेको छैन। अब उहाँ कहाँ बाहुनको छोरा, उहाँ कहाँ
भागो बनाउनु भने
क्रिस्चियन
क्रिस्चियन होइन, त्यो मिल्दै मिल्दैन कि। त्यही भएर उहाँको बच्चा चाहिँ तपाईँसँग छ।
कहाँ फसाउनु भयो? आफ्नै रेखदेख छैन, अब बच्चा कहाँ
ओके, छोरा जन्माउनु भयो कि छोरी जन्माउनु भयो उहाँले?
बिचकै होला सायद।
ए
ए भगवान्, बिचको होला रे ल।
के होला अरे?
होइन कहिलेकाहीँ
के बोले, के बोले?
भने मतलब छोरा पनि हुनसक्छ, छोरी पनि हुनसक्छ नि भन्नुभयो नि उहाँले।
बिचको अब किन्नर पनि हुनसक्छ होइन।
अब
ठिक छ।
होइन उहाँले पनि एउटा कुरा सही गर्नुभयो। अब फेरि यहाँबाट पनि एउटा आइडिया आयो क्या, जस्तो कस्तो भने त्यो किन भनेको हाम्रो केटा र केटीको म्यासअप भएको बच्चा पनि जन्मिन सक्यो होइन, अथवा केटा मात्रै पनि जन्मिन सक्यो, केटी मात्रै पनि जन्मिन सक्यो। अब त्यो बच्चा सानो भएर राधाकै
सस्पेन्स
वाइटै असर भयो मजाले।
पेटमा हुँदाखेरि नै हामीले भिडियोमा देखाउनु पनि सक्यो, कुनै पनि कल्पना जे पनि गर्न पाइयो र त्यति बेलासम्म ल्याउँदासम्ममा जे पनि हुनसक्छ। र यो सस्पेन्स भएको नै राम्रो हो, कल्पना गर्न पाइयो, सोध्न पाइयो, प्रश्नप्रति प्रश्न गर्न पाइयो होइन। तर घामको झुलको दुईमा नै थाहा हुन्छ के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू।
ओके, अब अन्तिम अन्तिममा पनि छौँ, सबैलाई हतार छ होइन। अब आज किनभने विशेष गरी आज तपाईँको जन्मदिन, गीतको पनि प्रमोसनमा हामी लाग्नुपर्छ सबैजना भएर।
एकदम।
राधा कृष्णलाई घामको झुल्को त्यो झल्को मेटाउने गरेर हामीले दर्शकहरूलाई पस्किनु पनि छ, पस्किसकेका छौँ, अझ उहाँहरूको मनमा पुऱ्याउनु पनि छ। त्यो भएको भएर यहाँ तिनैजनालाई भन्छु म एकदम धेरै धेरै बधाई दिन चाहन्छु हाम्रो सम्पूर्ण मिडिया टिमको तर्फबाट।
हजुर,
झन् आज हाम्रो कविराजजीले त राधा कृष्ण नै लिएर आएर तपाईँलाई उपहार पनि दिनुभएको थियो। यो अर्थमा राधा कृष्ण चल्ने एकदमै धेरै
Thank so much.
खै त मलाई खै
सम्भावना पनि छ। त्यो भएको भएर अन्तिममा अब यता सञ्जयजी तर्फबाटै जान चाहे, तपाईँको कामको मूल्याङ्कन दर्शकले एकदम धेरै गरिराख्नु भएको छ। अन्डरग्राउन्ड बसेर काम गर्ने व्यक्तित्व, कमर्सियल व्यक्तित्व कता कता हामी रियालिटी सोहरूमा डान्स गरिरहेको देख्छौँ, नभए चाहिँ एज अ कोरियोग्राफर होइन ब्याक नै बसेर काम गर्न रुचाउने व्यक्तित्व अब अगाडि पनि आउनुपर्छ। तपाईँ जस्तो व्यक्तित्वलाई अब नेपाली हाम्रो गीत सङ्गीत क्षेत्रले खोजी पनि रहेको छ। त्यो भएको भएर अब तपाईँको कामहरू चाहिँ नयाँ नयाँ अझै हामीले हेर्न पाओस्, त्यही कामना गर्न चाहन्छौँ भन्दै अन्तिममा दर्शक श्रोतालाई, तपाईँको फ्यानलाई के भन्नुहुन्छ?
म त मेरो फ्यानहरूलाई सधैँ एउटै कुरा भन्छु, सबैभन्दा पहिला मेरो फ्यानहरूलाई चाहिँ म thank you नै भन्छु कि, किनकि पब्लिकले गर्दा नै मलाई अहिले चिन्नुभएको, अब त्यसमा तपाईँले पनि मलाई देखिराख्नु भएको भने तपाईँ पनि हुन्, जस्तो अब अहिले हाम्रो यस्तो मिठो भेटघाट भयो, मैले पनि तपाईँलाई राम्रोसँग चिन्न पाएँ।
ओके। हो।
अब तपाईँ मिडिया अघि हामी भेट्ने बेला मैले नाम पनि सोधेको थिएँ कि होइन, अनि हाम्रो अनि त्यसरी नै अब म पब्लिकलाई नै thank you भन्न चाहन्छु पहिला त।
ओके।
अनि त्यसरी नै सबैसँग यसरी नै भेटघाट गर्दै गयौँ, गर्दै मैले पनि चिन्दै गएको छु। म यो कुराहरूमा पहिला इन्ट्रेस्ट गर्दैन, खालि टिभी सो, रियालिटी सो अनि अन्डरग्राउन्ड त्यो कुराहरूलाई मात्र एकदमै धेरै त्यही मात्र लिएर हिँडेको थिएँ क्या।
हो हो हो।
अनि यो म्युजिक भिडियोहरू गर्दाखेरि अझै यसमा डिपली तरिकाले घुस्दाखेरि मलाई यति मजा आउँदै गयो कि, अनि मलाई नभन्ने होइन, तपाईँले भने जस्तो अगाडि पर्दामा पनि देखिनु पऱ्यो होइन, देखिनु मलाई आएको छ नआएको होइन, तर म चाहिँ एउटा म यस्तो मान्छे हो कि म एकतर्फी लाग्यो भने म एकैतर्फ मात्र लाग्छु क्या, एकहोरो म कोरियोग्राफी गर्छु भने चाहिँ कोरियोग्राफी मात्रै गर्छु क्या, मलाई दिक्क छैन।
हो हो हो। एकहोरो। हो हो हो।
म एउटा मोडल हो टिकटकको रिल्सको होइन, त्योमा आफै देखिने आफै उस गर्ने। अनि त्यही टिकटकबाट पनि मलाई एकदमै धेरै फ्यान फलोइङ भयो, त्यसले गर्दा काम दियो होइन भने एकदमै गाह्रो रहेछ।
हो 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 हो।
मैले बल्ल बुझ्दै गएँ, मुभीहरूको नि काम आएको थियो मलाई, नआएको होइन होइन, त्यो मुभीहरूमा पनि घरिघरि नाम दिँदैन, नाम दिन्न, म के को लागि गरेको, मैले नामकै लागि गरेको होइन।
हो हो हो। हो हो हो।
अब मेरो अब भनौँ न तिन भाइ छन्, दाइ भाइ म होइन।
हो हो हो।
अब तिन भाइको तिन भाइले नै पैसा कमाउला भने तिन भाइमा र ममा के अन्तर भयो? म त नाम कमाउनु हिँडेको नि त।
हो हो हो।
अब म मरिहालेँ भने पनि मेरो नामले जिन्दा गरोस् क्या, त्यसको लागि म एकदमै एकहोरो लागेको छु।
हो हो हो।
म थुप्रै वर्षै भयो, 10-12 वर्षै भयो यो नामको लागि।
हो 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 हो।
त्यही भएर म एकदम
अब तपाईँकै बेला हो, अब तपाईँकै समय छ।
अब मैले चाहिँ एकदम धेरै नबोलिकन मेरो कामहरू चाहिँ एकदम देखिरहेको छ नि त, त्यही भएर मेरो कामहरू नै देखिरहोस् भन्छु कि।
हो हो हो।
अनि म सबैसँग घुलमिल गर्छु, सबैसँग रमाउँछु, म बच्चादेखि लिएर ठुलोसँग पनि
Nice nice.
हो हो हो।
रमाउँछु। अनि मसँग एउटा मान्छे पनि नबिच्कोस् भन्ने हुन्छ। पहिला पहिला म एकदम रिसालु मान्छे, एकदम लडाकु मान्छे होइन। अनि आजकल म रिसाउन कन्ट्रोल गर्न त्यो कुराहरूलाई कम गरेको छु। अनि म एक्लै एक्लै बस्यो भने मेडिटेसनहरू गर्छु, अनि आफ्नो दिमागलाई शान्त पार्छु। त्यही भएर नयाँ नयाँ चिजहरू आउँछ, नयाँ नयाँ क्रिएटहरू आउँछ, नयाँ नयाँ कुराहरू आउँछ। अनि मलाई एकदमै धेरै माथि पुग्नु छ क्या। यसको लागि त म माथि पुग्नको लागि त मैले एउटा दुइटा चिज पनि धन्दा त्याग्दिनु भएको थिएँ।
ओहो, के हो त्यो?
अब भनौँ न त्यो चाहिँ अब हाम्रो प्रायः मान्छेहरूले बुझ्दैनन्, अब त्यसरी भन्न पनि हुँदैन भन्छन्। मैले चाहिँ आफ्नो सल बेच्न लाएको थिएँ, मतलब मेरो आत्मा। म चाहिँ एकदम अन्डरग्राउन्डको उसमा थिएँ नि त, सायद थाहा होला धेरैलाई थाहा छ।
ओहो।
अहिले चाहिँ इलुमिनाटी भन्ने छ कि, त्यो चाहिँ हाम्रो एउटा भनौँ न ब्ल्याक म्याजिक जस्तै हो। त्यो मैले त्यो पनि गर्न लागेको थिएँ एकदम नामको लागि।
त्यही भएर म एकदमै यो नाम भनेपछि म एकदमै के म इन्सपायर पनि माइकल ज्याक्सनलाई देखेर पनि इन्सपायर भएको, किनकि त्यो गइसक्यो नि त, छैन नि त, कति वर्ष भइसक्यो, तर उसको नाम त अझै पनि मान्छेहरूले लेख्छन् नि।
ओहो। हो हो हो। छ छ छ।
त्यो चिज मलाई एकदम गर्नु नि छ, त्यसको लागि।
हुन्छ, पक्कै पनि तपाईँको नाम अहिले सञ्जय विश्वकर्मा भनिसकेपछि होइन, कस्तो राम्रो छ तपाईँको नाम।
हजुर
अब जताततै हामी चिन्छौँ, मिडियामा धेरै आउनुहुन्न, तर तपाईँको डान्स होइन, तपाईँको कोरियोग्राफी, तपाईँको कन्सेप्ट, तपाईँको हरेक चिजहरू एकदमै राम्रो छ। अब तपाईँकै त हो नि पालो, आत्तिनु हुँदैन नि। रायनजीको त कति आत्तिनु भएको थियो योभन्दा पहिला होइन, के होला के होला भन्दा भन्दै अहिले रायनजीले आफ्नो छाप छोडिसक्नु भएको छ भने तपाईँको पनि बिस्तारै आउँछ।
मैले नि त्यही भन्छु, रायन भाइ पनि आत्तिरहेको थिएँ, अनि मैले भन्छु आत्तिने होइन, हामीलाई हाम्रो सबै काम सक्सेस हुनपर्छ भन्ने छैन कि, मेरो पनि काम सक्सेसै हुनपर्छ भन्ने छैन कि, तर हामीले वेट गर्न सक्दैनौँ कि।
हो हो हो। छैन। हो हो हो।
वेट गर्ने बानी गऱ्यो भने, हामी पोजिटिभ कुराहरू लिएर बानी गऱ्यो भने, मैले तेरो अघि आउने बित्तिकै भाइलाई तिमी सेटिस्फाई छौ कि नै भनेको थिएँ, हो कि नै भाइ? तिमी गीत भिडियो हेऱ्यौ पुरा मजाले हेऱ्यो त, सेटिस्फाई छौ? सेटिस्फाई छु भन्यो। पक्कै पनि नआत्तिऊ, मजाले राम्रो हुन्छ, त्यो हुन्छ, तिमी आत्तिनु पर्ने, घबराउनु पर्ने त्यस्तो केही पनि छैन। हामीले राम्रो गरेछौँ भने अवश्य हामीलाई राम्रै हुन्छ कि, यदि हामीले नराम्रो गरेछौँ भने त्यो घुमाइफिराइ हामीलाई नराम्रै हुन्छ क्या।
हो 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 हो।
त्यही भएर त्यो आत्तिनु पर्ने कुरा छैन। म आत्तिँदैन, त्यही भएर म कहिल्यै आत्तिँदैन, किनकि म लास्टै धेरै स्ट्रगल गरेँ क्या। बिना बाबुआमाको पनि अब भनौँ न 7 वर्ष एक्लै म आफू पढ्ने कि भाइलाई पढाउने कि, सर ठिक छ भाइलाई पढाऊँ भनेर भाइलाई पढाएँ, आफू गरेँ, म एउटै काममा लागिरहेँ नि त, डान्स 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 डान्सबाट मलाई धेरै कुराहरू पनि दियो। त्यही भएर मलाई झ्याप्प डान्स छोड्न नि मन लाग्दैन। फेरि मैले एकचोटि म डान्स छोडेको पनि थिएँ, यो मेरो डान्स युनिभर्स भन्ने म गर्थेँ क्या।
हो हो हो, हामीले हेरेको थियौँ त्यो।
अनि त्यसमा एउटा पोलिटिकल भयो कि, म एकदमै धेरै हाँसेको थिएँ होइन, अनि त्यो खुसी बहिनीहरू सब रोएँ क्या एकदम धेरै। तपाईँ नरुनु नि के अरे खुसी बहिनीहरू यता त सबै त मम्मीहरू यता हुन्छ नि, मम्मी मतलब मेरो मम्मी नै, मेरो मम्मी त बिरामी हिँड्दै थिएँ, 5-6 वर्ष त म 7 वर्ष भेट्नै पाएन नि त। अनि खुसीको मम्मीहरू यताउता सब रोएँ, अनि म चाहिँ हाँसिरहेँ कि आफू एक्सेप्ट गर्न आफूले भए पनि नभए पनि एक्सेप्ट गर्नु चाहिँ बानी पार्नुपर्छ होइन।
हो हो हो।
म रोएन, तर पछि गएर कस्तो रिग्रेट भयो भनेपछि सबैजनाको धेरैको डान्स बिग्रेको थियो, मेरो त्यस्तो थिएन।
हो हो हो।
अनि म साँझ भयो वासरुममा गएर ब्रुस गर्न लागेँ, ब्रुस गर्दा गर्दा अनि मेरो आँखाबाट यति धेरै आँसु आयो, म रोएँ, चुक्क लागेको थिएँ, म मजाले रोएँ, रोएँ मजाले, कसैलाई थाहा पनि छैन यो कुरा, फेरि म मजाले रोएँ। अनि ब्रुस गरेँ भने साथीले थाहा पाउँछ भनेर मुखसुख धोएँ, मजाले मुखसुख धोएर भित्र गएँ। फेरि यस्तो गर्छु त मलाई के कुराले झस्कायो भनेपछि म जहिले नेपालमा किन यस्तो हुन्छ, जहिले नेपालमा किन यस्तो हुन्छ भनेर गएँ, यस्तो डाकेँ, फेरि रोएँ, रोएँ त। अनि साजन गुरुङ जस्तो आज दुईजनाको मैले स्टोरीमा विस गर्थेँ, रायन भाइको र मेरो साजन गुरुङ भन्ने साथीको। म बेसरी रोएँ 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 रोएँ। अनि साथी त्यो साथी नरोबे नरोबे भन्दैन, मैले त्यो साथीलाई रुँदै त्यो कुराहरू भनेँ कि केटा मान्छेहरू नरोएको पनि अलि राम्रो देखिँदैन नि त, तर म एक्लै रोएँ क्या, साथीलाई पनि सुनाउन चाहन्न भन्थेँ कि त्यो कुरा।
देखिँदैन।
अनि म एक्लै रोएँ, अनि साथीले भन्थ्यो, अनि साथीले भन्थ्यो ठिक छ जे गर्ने अब हामी गर्छौँ भनेर। त्यो साथीले फेरि झगडै गरिदियो। अब इन्ट्रा फाउन्डेसनको भनेको हाम्रो अमेरिकाको हो, अनि उनीहरूसँग झगडा भएर यताउता भएर 9 जना, मैले गर्दा 8-9 जना केटाहरूले त्यो छोडिदिए क्या, सो नै छोडिदिए, त्यत्रो 1 करोडको सो हो नि त, सो नै छोडिदिए।
हो हो हो। ओहो।
पछि 1-2 घन्टासम्म विवाद भएर त्यो कुराहरू भएर, अनि मैले गर्दा मेरो साथीहरूलाई त राम्रो भयो, कमसेकम राम्रो डान्सरहरूलाई एक एकजनालाई गर्दै फाइनलमा त लग्यो, त्यो भनेको नै चेन्ज हो क्या।
लगे।
अब म नरोको भए मैले मतलबै नगरेको त्यो चेन्ज पनि हुन्थेन नि त, जस चेन्ज भयो नि त। अब म त्यो कुरालाई एकदमै समेट्छु कि यो कुराहरूलाई, डान्स सम्बन्धी, आफ्नो नाम सम्बन्धी, अब हरेक कुराहरू सम्बन्धी त्यो जोड्छु कि मैले यो कुराहरूलाई क्या। अनि मैले डान्स पनि त्यो भइसकेपछि मैले 6-7 महिना डान्स छोडिदिएँ। अनि साउथ मुभीको लागि एउटा अडिसन आएको थियो कि, अनि दिएँ, सिलेक्सन पनि भयो होइन। अनि साउथ मुभीको लागि भयो, तर मेरो ल्याङ्ग्वेज चाहिँ त्यस्तो मिलेन होइन, ल्याङ्ग्वेज मिलेन। अब मेरो बोली नै यस्तो छ एक त, अनि ल्याङ्ग्वेज पनि मिलेन, हिन्दी साउथलाई नचाहिने, इङ्ग्लिस चाहिने।
नचाहिने।
अनि त्यहाँ फेरि यस्तो भयो कि पहिला पनि नेपालदेखि दुई चारजना केटाहरू अब फ्रन्ट आर्टिस्टको साइडमा नाच्नको लागि पनि त्यहाँ अडिसन दिएको थियौँ कि हामीले होइन।
हो हो हो।
अनि केटाहरू बसेछन् र अनि त्यहाँ बसेर के के खाने यता त, अनि तिनीहरूले त्यो वातावरण नै मिलाइदिने क्या, ठिक छ तपाईँ आउनुहोस्, तपाईँ बस्ने खाने आफैले गर्नुहोस् भन्यो कि होइन। अनि त्यो कुरा त मेरो भाषा नभएर त अनि मैले त्यो भएन, ल ठिक छ नि अब म काठमाडौँ जान्छु भने, अनि घर सबैलाई भन्यो यत्रो 6-7 वर्ष मैले घरको लागि भनेर सबै कुराहरू गरेँ, अब मैले घरको लागि म नमस्ते, तपाईँहरूले के के गर्ने गर्नुहोस् होइन, म चाहिँ अब अझै म आफ्नो लागि म गर्छु भनेर झोला बोकेर अनि म काठमाडौँ आएर यो नामकै लागि डान्स छोडेको मान्छेले पनि अब म कोरियोग्राफीतिर लाग्छु भने यहाँ आएर पनि पोलिटिकल अझ तपाईँहरूलाई थाहा छैन, 2-4 दिनपछि म आफैले पनि, म फेरि बोल्ने मान्छे के, सत्यमा बोल्ने मान्छे, अब म 2-4 दिनपछि हुन्छ कि अब हप्ता 10 दिनपछि हुन्छ, त्यो चिज भएन भने चाहिँ मैले एउटा भिडियो बनाएर मान्छेको नाम टोकेर म सबै कुरा राखिदिन्छु कि, मान्छेको नामहरू सबै राखिदिन्छु।
हो हो हो, ओके।
म त्यो चिजहरू चाहिँ सत्यको लागि चाहिँ एकदम बोल्छु कि मलाई नाम आएन यताउता आएन भने चाहिँ म त्यो कुरा म कामै गर्दैन कि, बरु वर्षमा मैले एउटा काम गर्छु, बस आफ्नो नाम आउनु पऱ्यो।
ओके,
म त्यो चिज चाहिँ एकदमै आफ्नो नामको लागि भनौँ न एकदमै धेरै भागिरहेको छु 10-12 वर्षदेखि।
हुन्छ, तपाईँको यो भविष्य सुन्दर भविष्यको कामना गर्न चाहन्छौँ र हामी सबैजना छौँ, तपाईँलाई पक्कै पनि सपोर्ट गर्नेछौँ।
धन्यवाद।
र अन्तिममा अब धेरै भावुक बनाउन चाहँदैनौँ, अलिक कुरा खताल्दै गयो भने पक्कै पनि सञ्जयजी।
त्यो त हुन्छ, म फेरि हँसाउने मान्छे रहिदिएँ भने फेरि रुनु नरुनु है तपाईँ।
ठिक छ नि।
त्यही अब भावुक चाहिँ नबनाऊँ कसैलाई पनि, अब त्यस्तो भावुक बनाउला भने त म त रुवाइदिन्छु, मेरो फिल्म बन्छ हो कि आज।
ओके ओके, अन्तिममा तपाईँसँग फेरि हामी छुट्टै पनि जोडिनेछौँ कुनै दिन होइन। अन्तिममा राधाकृष्ण रयान बस्याल अफिसियल युट्युब च्यानल मार्फत आइसकेको छ। तपाईँहरूको तिनैजनाको काम हामीले देखेका छौँ। स्क्रिनमा तपाईँहरू दुईजना प्ले हुनुभएको छ भने दर्शकहरू पनि नझोकिनु होला। उहाँहरूलाई नचाउने व्यक्ति चाहिँ हाम्रो सञ्जय विश्वकर्मा हुनुहुन्छ, जसले पछाडिबाट नचाहिराख्नु भएको छ। हुन त उहाँलाई धेरैले चिन्नुहुन्छ, सामाजिक सञ्जालमा अझै भनौँ सोसियल मिडियामा तपाईँको डान्सको चर्चा एकदमै धेरै हुन्छ। त्यो भएको भएर तपाईँहरूको टिमले गरेको यो राम्रो कामको पक्कै पनि तारिफ दर्शकहरूले गर्नुहुनेछ भन्दै अन्तिममा घामको झुल्कोलाई अलिकति झकझगाउनुपर्छ होला सायद दर्शकमाझ, किनभने रायन भन्ने बित्तिकै त्यो दिमागमा आउँछ, अथवा तपाईँले नै भन्नुहुन्छ के गर्नुहुन्छ, यो गाउनु पर्यो तिनैजनाले।
होइन गाउने होइन, जस्तो हामीले त विशेष गरी आज राधाकृष्ण विशेष इन्टरभ्यू थियो, अझ धेरै हामी विषयवस्तुमा त्यति फोकस गरेर इन्टरभ्यू भएन जस्तो पनि लाग्छ होइन।
ओके,
अनेस्टली भन्नुपर्दा राधाकृष्ण विशेष भएन जस्तो लाग्छ। ओभरअली जस्तो यति मात्रै काटेर पनि दर्शक श्रोताले हेर्नुभयो भने पनि बुझ्न चाहनु अथवा एउटा क्युरियोसिटी हुनसक्छ। सम्भवतः कलियुगको राधाकृष्ण भनेको कलियुगको जोड्नुको अर्थ नै त्रेतायुगमा हो, कृष्ण भगवानको र राधाको मिलन भएको, बिछोड भएको, जे जे भएको, र यो चाहिँ कलियुग भन्छौँ हामीले, जुन हामी जुन समयमा बाँचिरहेको छौँ त्यो कलियुग हो। र कलियुगको राधाकृष्ण भन्नुको अर्थ राधाकृष्ण छुटे, किन छुटे भन्दा कलियुगमा जे समस्या छ त्यो समस्याहरूको कारणले छुटे भन्ने कुरा हो क्या। जस्तो धार्मिक समस्या छ, जातीय समस्या छ, त्यस कारणले गर्दाखेरि यसमा हामीले समस्या छ मात्र भनिरहेछौँ, समस्या समाधान पनि खोजेर ल्याउने कोसिस गर्छौँ पार्ट टूमा। जति दर्शक श्रोताले यो इन्टरभ्यू हेरिराख्नु भएको छ, तपाईँहरू सबैजनाले यो इन्टरभ्यू हेरिसके पछाडि रयान बस्याल युट्युब च्यानलमा गएर कलियुगको राधाकृष्ण हेर्नुहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र टिकटकमा भेटिराख्नु भएको छ भने पनि टिकटकमा नहोला, सपोर्ट गर्नुहोला, जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनुहोला। र घामको झुल्कोले आज मलाई कलियुगको राधाकृष्णसम्म लिएर आउनुको लागि धेरै सहज बनाएको छ। मैले जानी नजानी सकि नसकी धेरै दुःख गरेर गरेको थिएँ घामको झुल्को, र मेरो टिमले पनि एकदमै मिहिनेत गरेको थियो।
किन
सञ्जिताले धेरै मिहिनेत गर्यो त्यसमा, आदरणीय शान्ति श्री परियार दिदीको मिठो आवाज छ, आदरणीय सूर्यकुमार परियार दाईको मिठो शब्द छ, अनि आदरणीय विश्वास नेपाल दाईको मिठो एरेन्जमेन्ट छ त्यसमा होइन।
मिठो शब्द छ।
सबै तरिकाले चाहिँ राम्रो बनाएको छ। देव सरले मिठो राम्रो खिच्नु भएको छ, ताजन दाईले राम्रो ड्रोन चलाउनु भएको छ। र लगभग हाम्रो नेमिका थापा हुनुहुन्छ अर्को राधा तामाङ, उहाँ बाहेक
निमिका पुन।
राधा तामाङ
अरू सबै नै हामी घामको झुल्कोकै टिम हो क्या। सञ्जिता र म भइहाल्यौँ होइन। र क्यामेराम्यान हाम्रो ड्रोन चलाउने दाई हाम्रो टार्जन दाई, देव सर, गायिका शान्तिश्री परियार दिदी, शब्द लेख्ने सूर्यकुमार परियार दाई, अनि एरेन्जमेन्टमा हाम्रो विश्वास नेपाल दाई, स्टुडियो प्रिज्म होइन लगभग, अनि हाम्रो एडिटर हाम्रो आदरणीय सुजन कोइराला सर
गायिका।
कोइराला।
हिजो राति 2 2:30 बजे 3 बजे फाइनल भएको छ भिडियो, उहाँलाई धेरै धेरै धन्यवाद होइन, यहीँबाट सम्झिन चाहेँ। सबैजना टिम हामी वही टिम हो, घामको झुल्कोको टिम नै हो राधाकृष्णमा पनि। र मैले कम्पोजिसनको हिसाबले अझ मिठो बनाउने कोसिस गरेको छु जस्तो लाग्छ, र भिडियो वाइज पनि अलिकति फरक कुराहरू दिने कोसिस गरेको छु। सबैजनाले हेरिदिनु होला र प्रतिक्रिया दिनुहोला। मेरो यो इन्टरभ्यूबाट एकदमै।